यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता र सांसद रघुजी पन्त हुनुहुन्छ। रघुजी पन्तजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। के छ?
ठिक छ, हिजो संसदमा तपाईँले प्रश्न गर्नुभयो प्रधानमन्त्रीलाई, प्रधानमन्त्री उत्तरबाट तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
प्रधानमन्त्रीको उत्तरबाट म पूर्ण सन्तुष्ट छैन। उहाँले मेरो प्रश्नको स्पष्ट जवाफ दिनु भएन भने के सन्तुष्ट हुने?
तपाईँको प्रश्न के थियो र प्रधानमन्त्रीको जवाब कस्तो आयो बताउनुहोस् त।
मैले प्रधानमन्त्रीलाई तपाईँको भारत भ्रमणमा कालापानी लिम्पियाधुरा लिपुलेखबारे कुरा हुन्छ कि हुँदैन, प्रबुद्ध व्यक्ति समूहले नेपाल भारत सम्बन्धमा बुझाएको कार्यदल बुझ्ने काम हुन्छ कि हुँदैन, त्यो जस्ता महत्त्वपूर्ण प्रश्नहरू गरेको थिएँ। उहाँले चाहिँ होइन, हामी हाम्रो आफ्नो विषयमा हामी पूर्ण देशको एउटा उसमा अडान लिन्छौँ भन्ने जस्तो एउटा गोलमटोल अमूर्त जवाफ दिनुभयो। अब फेरि उहाँलाई त अब त्यो संसदको नियमअनुसार क्रस गर्न नपाइने, उहाँको जवाफ अमूर्त भयो, म सन्तुष्ट छैन।
राष्ट्रहित र राष्ट्रिय एकता र स्वाभिमानमा कुनै पनि हालतमा सम्झौता गर्दिनँ भन्नुभएको छ नि त, स्वाधीनताको कुरा गर्नुभएको छ नि त।
त्यो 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 त्यस्तो सम्झौता गर्नुहुन्छ भनेर मैले उहाँलाई सोधेको थिइनँ। मैले त उहाँलाई तपाईँले भारत भ्रमण गर्दा भारतीय प्रधानमन्त्रीसँग कालापानी लिम्पियाधुरा र लिपुलेखको समस्या समाधान गर्न, सीमा समस्या समाधान गर्ने कुरालाई चाहिँ आफ्नो एजेन्डामा राख्नुभएको छ कि छैन भनेर सोधेको थिएँ। उहाँले त्यसबारेमा केही पनि बोल्नु भएन। अनि इपिजी ग्रुपको चाहिँ त्यो प्रतिवेदन बुझ्ने कुरा हुन्छ कि हुँदैन भनेको थियो, त्यो पनि प्रश्न भन्नु भएन। अनि
प्रधानमन्त्री जाँदै हुनुहुन्छ भारत, जेठको तेस्रो साता आइसक्यो कार्यतालिका।
अब त्यो कार्यतालिका त कतिचोटि आयो कतिचोटि गयो। अब त्यो उहाँ जान्छु जान्छु भन्ने, उता पख पख भन्ने यस्तै पो चलिरहेको छ।
अब हाम्रो देशमा छ नि एउटा परम्परा त सुरु भयो होइन, सवाल जवाब सांसद र प्रधानमन्त्रीको बिचमा। यो त
यो त पहिला पनि भइसकेको थियो नि, यो त पहिला पनि भइसकेको थियो।
तर प्रचण्ड प्रधानमन्त्री भएपछि पहिलोपटक भयो नि त फेरि।
हो नि त, 5 महिनामा 6 महिना लाग्ने बेला महिनाको एकचोटि हुनुपर्नेमा बल्ल एकचोटि भयो।
अब देशका छ नि हरेक विषयवस्तुमा प्रधानमन्त्रीले संसदमा छ नि तपाईँले सोधेको प्रश्नको जवाब दिनुपर्छ भन्ने बाध्यता छ।
छ नि लोकतन्त्रमा त्यो बाध्यता, त्यो कुरा नमान्ने हो भने प्रधानमन्त्री किन हुने? लोकतन्त्रमा जनताले सोधेका, जनताले उठाएका प्रश्नहरू त्यो जवाफ त प्रधानमन्त्री, मन्त्री सबले संसदमा आएर दिनुपर्छ, त्यो बाध्यात्मक हो।
हाम्रो देशमा छ नि पारदर्शिता छैन, सुशासन छैन, भ्रष्टाचार छ होइन। तपाईँले संसदमा उठाएका प्रश्नहरूको जवाब मन्त्रीले प्रधानमन्त्रीले किन रेगुलर दिन चाहँदैनन्, कारण के हो त?
होइन, उहाँहरूलाई त्यो काउसो जस्तो लाग्छ के प्रश्नहरूको जवाफ दिनु, प्रश्नहरूको सामना गर्ने, त्यो चाहिँ एउटा चाहिँ हिम्मत, त्यो चाहिँ एउटा पारदर्शिता। नेपालको प्रधानमन्त्री, अब प्रधानमन्त्रीले हिजो त दिनुभयो, तर हिजो पनि दिएका उत्तरबाट म मात्र होइन अरू पनि धेरै सन्तुष्ट छैनन्, किनभने उहाँले जे उत्तरहरू दिनुभयो ती धेरै अमूर्त थिए, ठोस थिएनन्। त्यसो हुँदाखेरि अरू मन्त्रीहरूले पनि दिने जवाफ त्यस्तै हुन्छ। अरू मन्त्रीहरूलाई सोद्धा त क्रस गर्न पाइन्छ, तर क्रस गर्दाखेरि पनि उनीहरूले दिने जवाफ चाहिँ केही अलि ठोस हुँदैन, गोलमटोल नै हुन्छ, त्यो प्रष्ट खालको जवाफ आउने गरेको छैन। त्यो चाहिँ प्रशासनको पनि समस्या हो, मन्त्रीहरूको पनि समस्या हो। अब हेरौँ, अब यस्ता कुराहरूलाई अब हामीले च्याप्दै जानुपर्छ संसदले, अब कति सुध्रिन्छ हेर्नुपर्छ।
तपाईँले क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको छ भनेर विगत पनि भन्नुभएको थियो। हिजो प्रधानमन्त्रीले त स्पष्ट रूपमा भनिदिनु भयो, तपाईँहरूलाई त चुनौती दिनुभएको छ नि, प्रमाण भए छानबिनमा छ नि म दोषी ठहरिए जेल जान तयार छु भनेर प्रधानमन्त्रीले बताउनु भयो।
अब पैसा ठाडै प्रधानमन्त्रीले बुझ्नु भएको छैन। तपाईँलाई म के भन्छु भन्दाखेरि त्यो बेला क्यान्टोनमेन्टमा उहाँहरूले जति मान्छे भनेको थियो त्यसको 1/3 मान्छे पनि थिएनन्, तर पैसा चाहिँ पुरै मान्छेहरूको बुझ्यो। बुझ्यो कसरी भन्दाखेरि त्यहाँ पैसा बुझाउने कर्मचारीहरूसँग त्यस बेलाको तत्कालीन प्रधानमन्त्री माधव नेपाल र म बसेर हामीले कुराकानी गरेका थियौँ। उनीहरूले भन्थे हामीलाई त तर्साएर हैरान गरे हजुर, एकजनाले नै 3 जनाको पैसा बुझेर जान्छन्, अनि यसो नगरेन भन्दा रोक्न खोजेको त हो नि। हामीलाई लिएर क्यान्टोनमेन्टमा लिएर अब एकदम लम्की झम्की गरे, अब मारपिट गरौँला जस्तो गरे, अनि हामीले के गरौँ भनेर भन्थे। मैले के भनेको भन्दाखेरि त्यसरी कहिले एउटा मान्छे, एउटै मान्छे कहिले टोपी लाएर कहिले क्याप लगाउने 3 जनाको पैसा बुझ्ने, अनि एउटाले 3 जनाको पैसा बुझ्ने, अनि त्यसको हिसाब चाहिँ पारदर्शी कसैले पनि नदेखाउने, पछि त्यसलाई के अरे बाबुरामले प्रधानमन्त्री भएको बेला टुङ्गाइदिने। अब प्रचण्डले त अनि छाती ठोकेर भन्ने भइहाल्यो नि, प्रचण्डले क्यान्टोनमेन्टमा गएर पैसा बुझ्या होइन, पैसा अरूले नै बुझेका छन्।
तर त्यो बुझा पैसाहरूबाट लैजाने अरू कमान्डरहरूले त्यसको हिसाब के के गरे सबलाई थाहा छ। किनभने त्यहाँ बस्ने पनि त्यहाँ नबस्ने पनि, नबस्ने पनि मेरो नाममा पैसा बुझ्यो भनेर भन्यो, बस्ने पनि मैले त यति मात्र पाएँ भनेर भन्यो, अर्को पार्टीलाई लेबी भनेर लग्यो भनेर भन्यो। अनि त्यो भ्रष्टाचार भएन। अब प्रचण्डले छाती ठोकेर त भन्न सक्नु भइहाल्दैन, प्रचण्डले बुझ्या होइन, कागजी प्रमाणले प्रचण्डलाई देखाउँदैन। तर क्यान्टोनमेन्टमा
त्यसो भए प्रधानमन्त्री चाहिँ निर्दोष होइन, प्रधानमन्त्रीले क्यान्टोनमेन्टमा भ्रष्टाचार गर्नुभएको छ।
होइन, प्रधानमन्त्री त्यो बेला सर्वोच्च त्यहाँ चाहिँ माओवादीको प्रमुख नेता भएको हैसियतले त्यो सारा घटनाको नैतिक जिम्मेवारी उहाँले लिनु पर्दैन। तर अब भ्रष्टाचारको केसमा नैतिक जिम्मेदारीको कारणले चाहिँ उहाँलाई सजाय त हुँदैन। त्यसैले उहाँले छाती ठोकेर भन्नु होला दोषी भए म जेल जाउँला भनेर, जसले नि बुझाएको छ नि त्यसो कुरा।
त्यसो भए प्रधानमन्त्रीले अर्को कुरा उठाउनु भएको छ नि त, 48 साल पछिका सबै भ्रष्टाचारको काण्डको म छानबिन गर्न तयार छु, जो जो होस् जेल हाल्छु।
गरे भयो नि त, गरे भयो नि त, कसले रोकेको छ? गरे भयो नि त राम्रै हुन्छ।
अब धेरै नेताहरू पर्न सक्छ नि त,
गरे अब गरेका छन् भने पर्छन् नि त, जसले भ्रष्टाचार गरेका छन् तिनीहरू पर्छन्।
तर प्रधानमन्त्री दरबार हत्याकाण्ड,
अब त्यसो त पर्दा त सबभन्दा अरूलाई उहाँलाई त्यस्तो छ भने त्यो चाहिँ बजेट काण्डको सबभन्दा पहिला राम्ररी छानबिन गरे भइहाल्छ नि। जनार्दन र त्यो अर्को एउटा चाहिँ नेपालकै एउटा कम्पनीको लागि अहिले त यो सुब्बाकी गेतालाई त भ्रष्टाचारको मुद्दा लागेको छ नि, अनि विदेशी इन्डियन नागरिकलाई ल्याएर पनि बजेटको करमा हेरफेर गर्न लगाउने आफै त्यो अर्थमन्त्रीबाट कारवाही सुरु गरे त झन् राम्रो हुन्छ नि।
अब दरबार हत्याकाण्डदेखि मदन आश्रित छ नि घटनाको पनि नयाँ सिराबाट छानबिन गर्छु भन्नुभएको छ।
गरे हुन्छ नि, त्यो त राम्रो राम्रो हामी पनि हेर्न चाहन्छौँ। हामीलाई पनि के लागेको छ भने मदन आश्रितको हत्या कसले गरेको छ त्यो पत्ता लगाइदिए राम्रै हुन्छ नि।
30 वर्ष भयो अहिलेसम्म मदन आश्रितको हत्यारा पत्ता लगाउन सक्नु भएको छैन तपाईँहरूले, तर प्रचण्डले त भन्नुभयो नि त म छानबिन गर्छु भनेर।
होइन हो नि त, हो नि त, छानबिन गरायो भयो भने एकदम खुसी साथ त्यो छानबिन गराउनुहोस्, दोषी पत्ता लागोस्, त्यस्तो भयो भने त हामी त्यसको स्वागतै गर्छौँ, धन्यवादै दिन्छौँ नि।
हाम्रो देशमा छ नि अब नक्कली शरणार्थी प्रकरणको कुरा गर्न चाहन्छु, तर सक्कली नेता टेकनाथ रिजाल पनि पक्राउ पर्नुभयो।
त्यही त मलाई पनि त्यो हिजो समाचारमा सुने, उहाँ पनि पक्राउ पर्नुभयो भनेर बडा दुःख लाग्यो। अब अरू कुरा त के हो थाहा छैन, छानबिन चलिरहेछ, अनुसन्धान चलिरहेछ, सत्य तथ्य आउला रे। तर उहाँ पनि त्यो मामलामा सामेल हो भने त बडा यो दुःख लाग्दो कुरा हो। त्यो कसरी त्यस्तो भयो, जानेर भयो नजानेर भयो यो थाहा छैन। तर समाचार सुन्नासाथ मलाई चाहिँ अरूभन्दा पनि टेकनाथ रिजालजी देशमा परेको समाचारले एक प्रकारले धक्का पनि लाग्यो, के भयो होला यस्तो भन्ने जस्तो भयो।
तपाईँलाई थाहा छ नि त धेरैको नामहरू बाहिर आएको छ। अब उच्च पदस्थ मान्छेहरूलाई पनि बचाउनको लागि चलखेल हुन सक्छ सक्दैन, तपाईँलाई के लाग्छ?
अब चलखेल गरे नगरे त प्रधानमन्त्रीको हातमा छ नि। उहाँले हिजो संसदमा कसैलाई म चाहिँ होइन राम्रै छानबिन गर्छु, पारदर्शी हुन्छ भनेको छ। अब त्यो गर्नु पऱ्यो नि, पार्लियामेन्टमा आएर बोले अनुसार गरेर देखाउनु पऱ्यो।
प्रधानमन्त्रीले गर्छु भन्नुभएको छ, गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँको भनाइ के छ त?
खै अब त्यो चाहिँ मलाई चाहिँ साह्रै भर त लागेको छैन हाम्रो प्रधानमन्त्रीले। अब प्रधानमन्त्रीको सरकार देउवाजीको मुठीमा छ। अब सरकारै ढली गरेर त सरकारै आफ्नै
शेरबहादुर देउवा र प्रचण्डको बिचमा राम्रो सम्बन्ध छ नि त, काङ्ग्रेसका नेताहरूले भनेका छन् त यो सरकारलाई हामी ढाल्दैनौँ, बचाइराख्छौँ भनेर।
होइन, त्यो त्यसैले मेरो चाहिँ बुझाइ के हो भने देउवातिर यसो लम्किन थाल्नुभयो भने उहाँको सरकार डगमगाउन थाल्छ। त्यसैले म चाहिँ धेरै आशावादी छैन।
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ बरु सरकार ढले ढलोस्, म ब्याक हुन्न, म छोड्दिनँ, दोषीलाई कारबाही गर्छु।
भन्न त भन्नुहुन्छ नि, अनि के म अनि संसदमा आएर म दोषीलाई छोड्छु भन्छ त कसैले? भन्ने त म छोड्दिनँ, कारवाही गर्छु भन्ने न हो। गर्ने पो के गर्छन् हेर्नुपर्ने कुरा त्यो।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ नि भ्रष्टाचार अन्त्य भयो भने विकास त हुन्छ नि रौजी पन्तजी।
भ्रष्टाचार त अन्त्य हुनै पर्यो नि, भ्रष्टाचार अन्त्य भयो तर खोइ त भएको। त्यसैले मैले के भने भन्दाखेरि एउटा जनदबाबले, एउटा घटनाक्रमले यो कुरा, यो नक्कली भुटानी शरणार्थी काण्डमा यो अगाडि बढाएको छ, अहिलेसम्म ठिकै छ। तर यसको जडमा एकदम पुग्छ कि पुग्दैन यो चाहिँ मलाई शङ्कै छ। किनभने त्यही त हो नि, संयुक्त सरकार छ, अब प्रचण्डजीकै मान्छेहरू पनि को को छन्, अब अहिले के भन्न सकियो, हेरौँ, हेर्दै जाउँ। राम्रो होस्, भ्रष्टाचारी सबैलाई कारवाही होस्, हामीले चाहेको, हामीले अपेक्षा गरेको त कुरा त त्यही हो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा तथ्यहरू ल्याउँछु भनेर केपी शर्मा ओलीले भन्नुभएको थियो, तर हिजो सदनमा उहाँ जान सक्नु भएन अस्वस्थताका कारणले गर्दाखेरि केपी शर्मा ओलीले आफ्नो कुरा राख्न सक्नु भएन।
होइन, उहाँ हिजो फेरि होइन, हिजो त उहाँ आउनु सक्नुभएको भए नि हिजो उहाँले बोल्ने कार्यक्रम राखिँदैन थियो। किनभने नियमावलीमा के छ भन्दाखेरि हिजो तपाईँले देखिहाल्नु भने सबैको जिरो our पनि, आकस्मिक समय पनि, विशेष समय पनि सबै हटाइयो नि त।
त्यसमा हिजो केपी शर्मा ओली संसदमा आएको भए पनि बोल्न पाउनुहुन्थेन।
बोल्न होइन, हिजोको त्यो उहाँको बोल्ने कार्यक्रम हिजो राखिँदैन थियो।
अब आज सरकारको नीति र कार्यक्रम आउँदैछ, राष्ट्रपति पढ्दै हुनुहुन्छ, कस्तो हुनुपर्छ कार्यक्रम बताउनुहोस्।
अब नीति र कार्यक्रम भने त देशको समस्या समाधान गर्न आउने हो, किनभने यो नीति र कार्यक्रम जस्तो आउँछ त्यसकै आधारमा, यही नीति र कार्यक्रमले देखाएको दिशानिर्देशकै आधारमा बजेट आउने हो। अब मुलुकको हालत यस्तो छ, मुलुकमा आर्थिक मन्दीका सङ्केतहरू देखिन थालेका छन्, कर्मचारीलाई पैसा खुवाउन धौधौ परेको छ, 3-4 खर्ब लक्ष्यभन्दा कम होइन राजस्व उठेको छ, 3-4 खर्ब राजस्व उठ्नै सकेका छैन। अब विकास बजेटहरू शून्य जस्तो स्थितिमा पुगेको छ। अब यस्तो अवस्थामा आर्थिक मन्दी हटाउने, मुलुकमा रोजगारी सिर्जना गर्ने, मुलुकको आर्थिक गतिलाई घुमाउने, मुलुकमा आर्थिक विकासको सम्भावना खोल्ने बजेट चाहिन्छ। अब त्यो बजेटलाई दिशानिर्देश गर्ने गरी नीति कार्यक्रम कसरी आउँछ हेरौँ, आउने कुरा छ। अब नीति कार्यक्रम त आउनै पर्यो, नीति कार्यक्रम आएर त्यो नहेरिकन अहिले भन्न सकिँदैन कस्तो आउँछ भनेर।
तर हाम्रा देशका छ नि नेताहरूलाई भारतीय जनता पार्टीले पैसा दिएर हिन्दू राष्ट्रको पक्षमा बोल्न लागेको कुरा बाहिर आयो नि, अमेरिकाले खुलासा गर्यो नि।
हो नि, लाजमर्दो हो कि होइन? एकातिर नक्कली भुटानी शरणार्थीको काममा आउने, यही त देशमा एउटा धार्मिक द्वन्द्वको सम्भावना बढ्न थाल्यो, एकदम चिन्ताको विषय भयो। एकातिर भारतीय जनता पार्टीले होइन हिन्दू राष्ट्रको पक्षमा वकालत गर्न पैसा खुवाउने नेताहरूलाई होइन, विभिन्न धार्मिक समूहहरूलाई, अर्कोतिर अमेरिका युरोपले क्रिस्चियन बढाउन पैसा खुवाउने, गिर्जाघर बढाउन पैसा खुवाउने। तपाईँ 3 महिना अगाडिको एउटा बिबिसीको भिडियो थियो, बिबिसीले बनाएको यो क्रिस्चियनिटी कसरी नेपालमा काम गरिरहेछ भन्ने, म यति बेला पहिला नै हेरेको थिएँ, हिजो फेरि हेरेँ, डर लाग्दो थियो। कान्तिपुरको समाचार आएपछि एकातिर क्रिस्चियनहरूले डलर र युरो खर्च गरेर क्रिस्चियन बढाउने, अर्कोतिर भाजपाले भारु खर्च गरेर हिन्दू राष्ट्रको नारा सर्काउने। यो भनेको त नेपाललाई धार्मिक द्वन्द्वमा लैजाने, नेपालमा धार्मिक दङ्गा मचाउने, नेपालमा सबै धर्म सबै जात सबै समुदाय मिलेर बसेको जुन एउटा सुन्दर अवस्था थियो, त्यो अवस्थालाई भित्रभित्रै ध्वंस गर्न धार्मिक अतिवादी समूहहरू लागे। एकातिर हिन्दुत्व र हिन्दूको नाममा, अर्कोतिर डलर खर्च गरेर क्रिस्चियन बनाउँदै द्वन्द्व मचाउने नाममा। यो एकातिर क्रिस्चियन बनाउने, अर्कोतिर हिन्दूहरूलाई उचाल्ने भनेको त यो के हो भन्दाखेरि नेपालमा धार्मिक दङ्गा मचाउने। त्यसैले यो दुवै थरीबाट हामी सतर्क हुनुपर्छ। सरकारले जथाभावी डलर र युरो खर्च कसरी क्रिस्चियनिटी बढाइराखेको छ, गाउँ गाउँमा दुर्गम दुर्गममा करोडौँ रुपियाँ खर्च गरेर जसरी गिर्जाघर बनाइरहेको छ, त्यो तुरन्त रोक्नुपर्छ, त्यो कारवाही गर्नुपर्छ। डलर धर्म त मान्छेको स्वेच्छाको कुरो हो, जसलाई आफूलाई लाग्छ। जो एउटा धार्मिक स्वतन्त्र मुलुकमा निरपेक्ष धर्मनिरपेक्षता भएको मुलुकमा जुन धर्म पनि मान्नुपर्छ, तर पैसा खर्च गरेर धर्म प्रचार गर्ने, पैसा खर्च गरेर मान्छेको धर्म रूपान्तरण गर्ने, बिचरा गरिब थामीहरूलाई अनि दुर्गम क्षेत्रमा बसेका विभिन्न जाति र जनजातिका समुदायहरूलाई डलरको लोभमा एकातिर गिर्जाघर बनाउँदै हिँड्ने होइन, टोलमा टोली र मण्डली गठन गर्दै हिँड्ने, अर्कोतिर भारतले अथवा भाजपाले चाहिँ यहाँ हिन्दू राष्ट्रको नारा चर्काउन पैसा खुवाउने। यो भनेको त नेपाललाई धार्मिक द्वन्द्वमा जाने षड्यन्त्र हो। यो दुवै थरी षड्यन्त्रबाट हामीले जोगेर हाम्रो देशमा हामीले सुशासन कायम गर्नुपर्छ र यस्ता बाहिरी नेपालमा छिर्न पनि दिनु हुँदैन। प्रधानमन्त्री बसेको छ, गृहमन्त्री जानको लागि के बसेको छ, रोक्नु पर्दैन यस्तो कुरा।
रघुजी पन्त जहाँ जाँदै अब कोशी प्रदेशको सरकार छ नि, एमालेको नेतृत्व सरकार अब ढाल्ने चलखेल सुरु भएको छ र काङ्ग्रेसले माओवादी र जसपालाई सरकार छाड्न आग्रह गरिसक्यो।
अब त्यो त गरिराखेकै छन् होइन, अस्ति नैदेखि त्यो कोशीमा प्रयत्न भइरहेको छ। हाम्रो त्यहाँको मुख्यमन्त्री हिक्मत कार्कीजीले एउटा बडा बडा राम्रो काम गर्नुभयो। अरू सबै प्रदेशको नाम राखिसक्दाखेरि पनि एक नम्बर प्रदेशको नाम राख्न सकिएको थिएन। अत्यधिक 94-95% अथवा 96 नै प्रतिशत होला, मलाई ठ्याक्कै सम्झना त भएन, त्यति धेरै एउटा चाहिँ प्रदेश सभाका सदस्यहरूको समर्थन जुटाएर उहाँले चाहिँ प्रदेशको नाम कोशी भनेर राख्नुभयो। यो वास्तवमा अपेक्षा गरिरहेकै कुरा थियो। यो उहाँले राम्रो काम गर्नुभएको छ, यसको लागि म उहाँलाई बधाई पनि दिन चाहन्छु। उहाँले राम्रै सरकार चलाइराख्नु भएको थियो, तर अहिले उहाँको सरकारलाई प्रेसर दिएर फेर्न खोजिँदैछ गठबन्धनको नाममा, हेरौँ के हुन्छ।
तर पनि त पहिचानवादीहरू आन्दोलनमा छ नि त, उनीहरूको माग पुरा गर्नु परेन।
होइन, पहिचानवादीहरू त पहिचान भने त आफू आफ्नो पहिचान आफू आफूले कायम राख्ने हो। आफ्नो पहिचान कायम राख्दा बहुमतको निर्णय मान्दिनँ भनेर बलजफ्ती गर्ने, कालो मोसो पोत्छु भन्ने, कालो झन्डा देखाउने, ढुङ्गा मुढा गर्ने यो काम चाहिँ लोकतान्त्रिक हुँदैन। आफूलाई लागेको कुरा आफ्ना विचार स्वतन्त्र रूपले अरूलाई डिस्टर्ब नगरिकन व्यक्त गर्न पाइन्छ, आफ्नो भावनाहरू लोकतन्त्रमा राख्न पाइन्छ, तर बहुमतले एउटा निर्णय मान्दिनँ भन्यो भने लोकतन्त्र कसरी चल्छ? त्यसैले उहाँहरूलाई, पहिचानवादीहरूलाई आफ्नो विचारमा राख्न उहाँहरूले सक्नुहुन्छ र उहाँहरूलाई त्यो नाम चित्त बुझेको छैन भने चुनावसम्म पर्खने, अर्को चुनावमा दुई तिहाईभन्दा बढी मत ल्याउने, नाम फेर्ने।
अब बाटो त त्यही नै हो, संवैधानिक कानुनी बाटो। ढुङ्गा मुढा गरेर नाम फेर्छु, ढुङ्गा मुढा गरेर चाहिँ यो चाहिँ हामीले भनेको कुरा मान्नुपर्छ भन्ने कुरा त लोकतन्त्रमा स्वीकार्य हुन्छ र भने।
होइन, हाम्रो देशमा धेरै समस्या छ, समस्याको समाधान गरौँ होइन। अब तपाईँहरू सरकार ढाल्ने पक्षमा हुनुहुन्न नि अहिले, प्रचण्ड नेतृत्व सरकारलाई सहयोग गर्नुहुन्छ कि गर्नु?
अरे प्रचण्डज्यू है तरिका, हामी त आनन्दले प्रचण्डज्यूलाई ल भ्रष्टाचार विरोधीहरूलाई कारवाही गर्नुहोस्, सुशासन दिनुहोस्, सरकार राम्रो चलाउनुहोस्, देशमा विकासको निर्माणको काम अगाडि बढाउनुहोस्, सुशासन काम गर्नुहोस्, जनताका अपेक्षाहरू पुरा गर्नुहोस्। हामीलाई अहिले सरकार ढाल्नु परेको छैन,
सरकार ढाल्ने खेलमा एमाले लाग्दैन,
अहिले लाग्दैन।
अनि एमाले काङ्ग्रेस सरकार बन्न सक्छ गठबन्धन नयाँ?
हे तेरिका, अब एमाले कसैसँग मिलेर गठबन्धन नयाँ गर्न लागेको छैन। अब कोही आइजाऊ आइजाऊ सरकार बनाइदेऊ भन्छ भने ठिकै छ, हामी हाम्रो नेतालाई प्रधानमन्त्री बनाएर सरकार गठन गर्न तयार छौँ। तर अरू कसैलाई प्रधानमन्त्री बनाउन, अरू कसैको मानेको लागि हामी अहिले यो सरकार ढाल्ने, यो गठबन्धन सरगठबन्धन नयाँ बनाउने खेलमा हामी छैनौँ। हामी आफ्नो पार्टी निर्माण, हामी जनतामा जाने पार्टी निर्माण गर्ने अभियानमा छौँ।
Thank you so much Raghuji Pantji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much, thank you so much.
ल धन्यवाद, ल धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क,